मलाई त यसरी उभारेको थियो के।
हेलो नमस्ते, welcome back to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज चाहिँ हामी दाजुभाइ अनि फेरि बाबु पेरेम बाबु चाहिँ टक्क लाएर अब हामी दमौलीतिर जाँदैछौँ। थोरै काम छ दमौलीतिर, यताउता छ्याछुस केही सामानहरू किन्नुपर्ने छ अनि हाम्रो पनि अलिअलि काम छ। त्यही भएर चाहिँ हामी दाजुभाइ अनि बाबु चाहिँ हामी अब दमौलीतर्फ लागेको थियो गाइज होइन। अब आजबाट चाहिँ फेरि भिडियो खुरु खुरु आउँछ होइन। सकेसम्म म कसम से हप्तामा दुईवटा चाहिँ भिडियो हाल्नेवाला छु। अनि त्यही हो, अब भोलि चाहिँ आज राति चाहिँ हामी गाउँतिर जान्छौँ होइन। अनि भोलि उता चाहिँ काम छ कि थोरै थोरै त 2-4 दिन काम छ, त्यही काम सकेर चाहिँ बल्ल यता आउँछौँ, त्यही हो होइन। अब हामी चाहिँ टक्क बाइकमा जाँदैछौँ। यस्तो डेन्जर तरिकाले घाम लाग्यो फेरि मस्त लाएर।
खासमा म ब्याग निदाउला नि।
अनि हामी चाहिँ अब लागेको यता दमौलीतिर। त्यो अब दाइहरू चाहिँ हल्का भिडियो गर्दै गर्दै हुन्छ, म पनि लाग्छौँ है त गाइस, त्यही हो। ल गाइस, अब हामी चाहिँ दमौलीतर्फ लाग्दैछौँ है त।
स्पिड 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 के
ल गाइस, हाम्रो गाउँतिरको हाम्रो घरतिरको यो पिपी हाइवे चाहिँ डेन्जर राम्रो छ होइन। तपाईँहरू पनि यसो बस्नु स्पिड चाहिँ नचलाउनु होला, यहीँ अगाडि दामी हो होइन, एकदम हेर्नु उनीहरूले स्पिड चेकिङ हुने गर्छ क्या यहाँ। अनि बाटो पनि एकदम राम्रो छ नि त, त्यही भएर ल गाइस, अहिले चाहिँ हामी फाइनली दमौली आइपुगिसक्यौँ होइन। अनि दमौलीको बजार चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ ट्याक्कै मेन दमौली चोक एरिया भयो बाटो त्यहाँ होइन। अनि हामी चाहिँ यता मासतिर कालिका जाने बाटोतिर आएको। लास्टै तल तल बस्दै यस्तो गर्मी रहेछ। अनि यता चाहिँ सर हावा खानेको जत्तिकै यत्तिकै शीतलो छ नि त वातावरण, यता ठिक्क छ होइन। त्यही भएर यहाँ बजारमा चाहिँ डेन्जर गर्मी थियो, त्यही भएर चाहिँ हामी यहाँ माथि आएको। अनि मस्त लगाएर एकछिन यहाँ हावा खान्छौँ अनि एउटा दुइटा सामानहरू किन्न छ, अनि त्यसपछि चाहिँ लाग्छौँ। यहाँ चाहिँ एउटा दुइटा भिडियो सिडियो यताउता गर्ने छौँ है त गाइस हामी, होइन? हो कि न? हो कि दाइ?
हो।
के भिडियो बनाउने हो र हजुर?
त्यो दिलमा थाम्छ र मलाई लाग्छ र
कसको लागि हो त नि त्यो? कसको लागि हो त्यो दिलमा ठाउँ छ भनेको?
केटीको लागि।
कुन केटीको लागि हो?
खोइ को को अब अहिलेसम्म थाहा छैन है।
ल गाइजहरू, तपाईँहरूलाई दाइले त्यो दिलमा ठाउँ छ र भनेर क्वेसन गरेको छ होइन। तपाईँहरू कोही कसैले होइन यसो दाइलाई मन पराउनुहुन्छ भने कमेन्ट गर्नुहोला, म दाइलाई भनिदिनेछु कि।
खाली खाली कन्ट्याक्ट गर्नु। ह्यान्डसम बनाउँ न, चस्मा लगाएर हिरो बनाउँ न।
अहम ल ठिक छ।
विशाल।
ल दाइको डान्स हेर्नु है गाइस। त्यो यो डान्सहरू यहाँ बनाएको भिडियोहरू चाहिँ टिकटकमा आउनेछ है गाइस। त्यही हो, तपाईँहरूलाई डान्सहरू, डान्स त के भन्नु, अलिअलि नाच्ने सिक्ने हो केही। अब यसो एउटा दुइटा पोस्ट गरिदिउँ न टिकटकमा भनेर चाहिँ नाच्न आएको त्यही हो होइन। मस्त लगाएर एकछिन जसो तसो नाच्छौँ अनि फेरि जान्छौँ। त्यो भिडियो चाहिँ टिकटकमा आउनेछ। तपाईँको आइडी के हो दाइ? कुन भिडियो कुन आइडीमा आउँछ अरे भनिदिनु?
2M vlog.
2M भ्लगमा आउँछ अरे है। ल त्यहाँ गएर हेरिदिनु होला गाइज।
ल ल ल गाइस ल
ल गाइज हामी चाहिँ यहाँ डान्स सिक्दैछौँ है त।
चेक गरौँ यो लिएर माछा नि।
खै खै दाइले कस्तो बनायो?
मैले माटो लगाएको छु यार, फेरि यार सिनेमेटिकल जान्छ। म त्यो माग्दैन है। खाट्ने पामी पेरे पेरे खाट्ने पामी पेरे पेरे फेरि खाट्के खाट्के पाना त खुब रमाइलो छ।
नु मिल हो कि क्या?
तनाले
उता राखेर फेरि उफ्रिन्छ क्या, उफ्रिन्छ।
इटाके छिकन बोझ ठ्याक्कै ल दमौली सर दाम हो। इला चाहिँ हिरामाडाम झाडीमा त डाङ यार।
ल गाइज अहिले चाहिँ हामी एउटा दुइटा भिडियो बनाएर नि तल झरिसक्यो होइन। डेन्जर गर्मी भयो, मा च्यात्तै पसिनाले भिजेर मस्त लगाएर भिजेर होइन। डेन्जरै गर्मी भयो यता पनि आम्बो नि। हामी चाहिँ अब बजार तल गएर केही सामानहरू किनेर अलिकति काम छ त्यो सबै ट्याकटुक भ्याएर अनि फर्किन्छौँ है त घरतिर। अनि आज चाहिँ गाउँ जानु छ कि भोलिबाट चाहिँ कन्टिन्यू काममा लाग्नुपर्ने हुन्छ हामी। त्यही भएर चाहिँ आज चाहिँ गाउँतिर लाग्छौँ है त हामी। त्यही हो गाइज, हामी तिनजनै जान्छ होला गाउँतिर है त। बोजाको कान चाहिँ खुला नगिरहेको छ त।
निन्जाको के डुक्के
ल गाइज हामी चाहिँ अहिले चाहिँ त्यही सानोतिनो काम भ्याएर पनि अब त्यो सबै सजेसन यता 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 ट्राफिक रुल्स चाहिँ फलो गर्न।
ऊ साली ऊ साली इला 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 इला
ओइ मिस्टेक आएको क्या
इला इला
इटाल क्या, मैले मिस्टेक बोलेँ क्या।
ए बोजा
Please follow the traffic rules and use in zebra crossing है गाइजहरू।
के हुँदैन यो किन कटेको थाहा त्यहाँबाट थाहा
त्यो अनि हामी चाहिँ किन देखाउनको लागि भन्नुहुन्छ तर होइन, म मानवताकै हिसाबले कटेको होइन। जे होस् केटाहरू है,
भिडियो हेर्नु गाइस, म कुनै दिन देखाउँछु होइन।
यस्तो यस्तो चुप लाग्नु न।
यो मान्छे भिडियो बनाउँदा मात्रै त्यो ट्राफिक रुल्स
ल ल
त्यो अघि त त्यही गरिसकेको थियो,
फलो गर्ने नत्र
ल ल
अघि चाहिँ त्यही गरिसकेको थियो।
त त्यही हो है गाइस।
ल जे भन्यो नि भन्नु। ल हामीले चाहिँ दमौलीमा बजारमा काम भ्याइसक्यो, अब चाहिँ नास्ता घिच्न जान आएको। अनि
यो घिच्छ अरे, कसरी घिच्ने हो र?
अहिले देखाउँछु कसरी घिच्नुहुन्छ हजुरले, म भिडियोमा देखाउने छौँ गाइज होइन।
म त खाने हो गाइस।
त्यो लास्टै गर्नु भयो, म त कतिखेर रुममा पुग्ने भएर। अनि त्यो अब चाहिँ मस्त लाएर यहाँ पनि ट्राफिक रुल्सको फलो गर्नुपर्ने हुन्छ। अहिले यताबाट जेब्रा क्रसिङ होइन, म त यहाँ उस गरिहाल्छु नि, यहाँ ढुक्क हो।
ए त ए गइदियो माल्न त माल्न कान्दे माल्न त माल्न।
अब मस्त लगाएर लजाएर गयो उता होइन। हामी तिनजनै आएको थियो, ती तिनजना हिँडेको थियो हामी पनि।
स्वादेर
उता चाहिँ मामाहरू जानुभयो। यस्तो अपराधी मान्छेलाई सामान्य यस्तो लाइट यता त्यसै भनेको गाइज।
साह्रो म जस्तो सज्जन मान्छेको।
यहाँ पनि ट्राफिक रुल्सको फलो गरौँ है। ल प्लिज वेट वेट वेट। ल यसरी हात दिनुपर्छ अनि बल्ल रोक्छ अनि सबै त्यो दुर्घटनाबाट बचिन्छ गाइज।
वेट वेट
अब चाहिँ हामी लाइन चौतारतिर यता खाजा खान आएको है त। त्यो गाइज हामी चाहिँ अहिले गाउँतिर जाने आइसक्यो होइन, आधी बाटो आइपुगिसक्यो। अनि यहाँ चाहिँ हाम्रो गाउँतिर जाने बाटो यहाँ चाहिँ डेन्जर नराम्रो छ कि। हाम्रो गाउँ चाहिँ उहाँ माथि हो, उहाँ देख्न सक्नुहुन्छ त्यो सिमलको रुख, अनि त्यहाँनिर हो हाम्रो गाउँ चाहिँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले चाहिँ यो बाटोमा छौँ, म र दाइ। अनि हामी चाहिँ दमौलीबाट फर्किँदाखेरि पानी पऱ्यो होइन, त्यस कारणले चाहिँ अलिकति हामीले भिडियो बनाउन पाएन घरतिर आएको। अनि घर आएर एकछिन बस्दा चाहिँ हल्का पानी बिसाइ जस्तो भयो। अनि यस्तो वेदर पनि अलि नराम्रो, पानी पर्ला पर्ला जस्तो भइरह। अनि यहाँ चाहिँ अघि पानी परेको, यता चाहिँ त्यस्तो साह्रो परेन रहेछ, हल्का हल्का कोटा रहेछ। अनि त्यता नि बेसरी त परेको होइन। अनि त्यही भएर हामी चाहिँ अहिले त्यहाँ दमौलीबाट फर्केको चाहिँ भिडियो बनाएन। अनि अहिले चाहिँ यहाँ छौँ। Let's see, उता चाहिँ झोलुङ्गे पुल पनि छ, यहाँ पनि बाटो अलिकति अप्ठ्यारो छ। अब चाहिँ हामी लाग्नुपर्छ होइन, यहाँको चाहिँ कसरी झार्छौँ हेर्नु होला है त, भिडियो गर्छु म है त, बाबुले भिडियो गर्छ है त। दाइ चाहिँ उहाँ हुनुहुन्छ टक्क लाएर, अनि म चाहिँ यहाँ छु। एक घन्टा बाइक झार्नेवाला छौँ, अनि त्यसपछि कन्टिन्यू लाग्छौँ। अनि बाटो पनि कस्तो छ थाहा छैन, पानी परिरहेको हुन्छ। उता गाउँतिरको बाटो चाहिँ अलिकति अप्ठ्यारो होला I think होइन, पानी परिरह नि त, त्यही हो है त। गाइस बाटो
कुरुले अङ्कल कान्छ मलाई रहेछ कुरुले। त्यो रोके यार, कहिले कहिले लडाएको पनि भिडियो देखाउनु पर्छ क्या होइन। ल हेर्नुहोस्, उता ऊ दाइले नसकेर भाइ गइरहेको छ।
म जानुपर्ने हुन्छ गाइस है। लगायत अहिले चाहिँ हाम्रो गाउँतिर जाने बाटोमा आइपुगिसक्यो, पुलमा, झोलुङ्गे पुलमा होइन। हामी चाहिँ यो बाटो हुँदै जाने हो, यो देख्नुभयो अहिले चाहिँ घारी भयो। अनि यो पुलबाट चाहिँ कटाउनु पर्ने हुन्छ, यत्रो सानो पुल, रिक्स छ, हाई रिक्स, धेरै रिक्स छ होइन। तर के गर्नु अब, स्थानीय सरकारले नि हेरेन, प्रदेश सरकारले नि हेरेन, केन्द्रीय सरकारले नि हेरेन। अहिलेको सरकार चाहिँ जे होस् हाम्रो सरकार हुनुहुन्छ, उहाँहरूलाई माथि चाहिँ आशा छ होइन। अब यहाँ माथिबाट पुल हालिदिनुहुन्छ होला त्यस्तै लाग्यो होइन। जे होस् हामीले चुनेको माननीयज्यूहरू हुनुहुन्छ, त्यही भएर चाहिँ आशा राख्छु 5 वर्ष हेरौँ, यस्तै पुल यही उसमा चलाऊ भन्नुहुन्छ कि नयाँ गर्नुहुन्छ, त्यही हो होइन। अहिले चाहिँ डेन्जर रिस्क छ, किनकि हाम्रो यो माथि रिसिङ जानुपर्ने चाहिँ टक्क उता भिमादेखि कता कता घुमेर जानुपर्ने हुन्छ कि यहीँ दमौली यहाँ धैरदेखि यहाँबाट चाहिँ सर्टकट हुन्छ।
हेर्न भने
त्यही भएर चाहिँ हामी यो सानो पुलबाट जान्छौँ, उता चाहिँ रोड छ होइन। त्यो अनि माथितिर चाहिँ हल्का यस्तो बाढीहरूले अलिअलि कोतारे होला, होप आशा जान्छु होला बाइक, त्यही भएर हामी लागेको। अब बाबुले चाहिँ उताबाट भिडियो गर्छ, म चाहिँ यहाँबाट बाइक हाल्छु है त।
त्यहाँबाट आउँदैछ अङ्कल, यो कान्छो अङ्कल आउँछ पहिला, अनि पछि मङ्गले अङ्कल आउँछ। आयो।
कान्छा लाउँदैछ उता मङ्गले अङ्कलले के अरे बाइक फर्काइरहेछ। कान्छा आइपुगिसके देख्नुहुन्छ, देख्न हुन सक्नेछ। हेर्नुहोस्, कान्छा यहीँ नजिक आइपुगिसकेको छ।
ल गाइस फाइनली कटिसकेँ त म चाहिँ। ल यता देखाउ त, यसरी कटाउनु पर्ने हुन्छ गाइस यो पुल चाहिँ होइन। अब हेरौँ दाइले चाहिँ कटाउन सक्नुहुन्छ कि हुन्न। अनि यहाँ यो पुल कटाउनको लागि चाहिँ डेन्जर स्टामिना चाहिन्छ के, स्टामिना मतलब ब्यालेन्स के, झ्यापझुप हल्लिने यताउता त्यो ब्यालेन्स नहुने मान्छेले चाहिँ सक्दैन होइन। तपाईँहरू पनि एकदम ख्याल गरेर यो पुलबाट आउँदै हुनुहुन्छ भने बी केयरफुल है। उता दाइले हाल्दै हाल्न लाउनु भयो। यहाँ उस बनाइदिएछ त अलिकति उस गरिदिएछ नि त है काटिएर।
काटे त अस्ति नै।
ल है
बोझ बिरे क्या। लड्यो लड्यो। यो बिरिमी छ त्यो बुढो
हेर्नु है गाइस दाइले चाहिँ कसरी कटाउनुहुन्छ। आयो आयो
त्यो ठोकेर नि झोकेर रहेछ क्या एकपट्टि।
आयो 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 आयो, अलि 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 लिनु,
आयो आयो आयो, अलि अलि
आयो आयो। ल फाइनल्ली दाइले नि कटाउनु भयो, डराइ डराइ भए पनि।
तर यसले नि झ्याउ गऱ्यो त्यो छोइदियो यार भरत भरत।
बोझा भन कुरुमी यार।
यहाँ किन लड्न लाउनु भएको त?
त्यो यो त भरतै फिसिलेर आएको नि अनि ब्रेक हान्दा नि
ठिक छ ठिक छ, फिसिले थियो
कस्तो फिसिले थियो त्यो यहाँ भन्नु त भरतै आएको यार।
गाइस, फिसिले थियो भन्नुभयो दाइले है। त्यो यहाँ चाहिँ अनि अलिकति साँघुरो थियो, यहाँ चाहिँ अलिअलि मिलाइदिनु भएको रहेछ।
साँच्ची हो क्या यार।
त्यो अब चाहिँ हामी खुरुखुरु लाग्छौँ है त। हेरौँ अब कता कता बिग्रेको रहेछ बाटो, अनि त्यो देखाएर जानेछौँ तपाईँहरूलाई। त्यो है त गाइस। अनि
लट्टे केटा खाने त्यो त।
बाटो चाहिँ यही हो है हाम्रो बाटो, यहाँसम्म चाहिँ आइपुग्छ। अनि टक्क यो बाटो हो, सट्ट लगाएर जान्छौँ। अगाडि अगाडि यत्रो यत्रो ओट जस्तो ढुङ्गा छ यार, मस्त लगाएर ढुक्क हो नि, फुल कन्फिडेन्स सक्छ नि कि यो चलाउनुहुन्छ?
म त्यो चलाउनु यार आज त म चलाउनु त्यो।
सक्दैन है यो त। ल गाइस त्यही हो, अब हामी चाहिँ लाग्छौँ है त। ल
ल हेर्नु गाइस, हाम्रो गाउँमा यस्तो छ बाटो यार। ल यो ढुक्कसँग कटाइसक्यो केटा मरले। ल अङ्कल आउँछ यहाँनेसवाला, को नडा ल्याउनु न। ल कता आयो केटाले नि। बस्यो बस्यो, तानम तानम। ल दुईजना गयो है, गयो गयो।
ल गाइस बाटो चाहिँ हेर्नु यस्तो डेन्जर छ है। भर्खर भर्खर सिकारुहरू हुनुहुन्छ भने चाहिँ नआउनु है। यता चाहिँ हामी चलाइरहनु पर्ने बानी भयो नि त, चलाइरहने बानी नि भयो। यस्तो खोटाले होइन, मस्त लगाएर लिक नै छैन कि, ब्यालेन्स नै भएन, यसरी घिस्रियो होइन, लिक नै छैन।
ल त यस्तो गर्ने
यता नि गह भल त्यो पानी परेर हिँडेको कारणले बाटो पहिरो सहिरो जाने चाहिँ त्यस्तो भएन रहेछ। अनि अलिकति लिक छैन कि, हेर्नु न यस्तो यस्तो कोपारेछ सबैतिर होइन, यसरी अलिकति नराम्रो बाटो रहेछ। हामीले चाहिँ लिएर चाहिँ आयो, केही छैन हाम्रो लागि चाहिँ अहिलेसम्म चाहिँ केही भएन होइन, ठिकै छ। तर अलिकति ब्यालेन्स नै नभएको जस्तो भइरह, भर्खर चलाउन सिक्ने मान्छेले चलाए जस्तो यताउता यताउता हाल्नु पऱ्यो क्या। अनि यसरी खोटाले होइन, त्यही भएर तपाईँहरू सिकारु अलिकति नसक्ने जस्तो हुनुहुन्छ, अलिकति अफरोड चलाउने बानी छैन भने चाहिँ यो बाटो नआउनु होला है त। त्यही सजेस्ट गर्न चाहन्छु। ल अब चाहिँ हामी यो पनि डेन्जर उकालो हो, त्यहाँ माथि पनि अलिकति नराम्रो नराम्रो देखिरहेको छु होइन। त्यो गाइज दाइ चाहिँ हिँड्नुभयो, अब हामी पनि हिँड्छौँ है त। त्यो ल गाइज अहिले चाहिँ हामी फाइनल्ली घर आइपुगिसक्यौँ।
जान्के लास्टै
घर मतलब घरमुनि रोडमा, यो चाहिँ रोड हो। यहाँ चाहिँ पहिला हामी भलिबल खेल्ने गर्थ्यौँ। बाइक चाहिँ यस्तो तरिकाले आइपुग्यो। दाइ चाहिँ उता आउँदै हुनुहुन्छ। हाम्रो घर चाहिँ यही यो लप्सीको रुख छ। अहिले चाहिँ मकैबारी भएर देखेन, अलिअलि देख्यो, यहीँ माथि हो। मलाई त्यस्तै लाग्यो, घर चढाएको के,
होइन लिएर
चढाउन चाहिँ खोजेको के। ओए घरतिर चढाउन खोजेको थिएँ, मिलेन है। घरतिर चढाउन खोज्नु भएको किन ढिलो यस्तो? अनि ल दाइ पनि सानो टक्क लाएर केही दुःख त दिएन नि है, यहीँ राखौँ।
बोसा यार।
ल अब चाहिँ घर आइपुगिसक्यो मस्त लाएर। यो दुइटैलाई एउटैले छोप्ने गरेर ल्याउने है अहिले पछि है। त्यो गाइज अब चाहिँ हामी लाग्छौँ माथि घर। घर नि आइपुगिसक्यो मस्त। केही होइन यस्तो हो अब।
यस्तो मलाई के भयो भने गाइस म भन्छु है त,
ल भन्नु त हजुरको काम कार्य।
मेरो एक्सिडेन्ट भने के भयो भन्ने होइन, म पनि पातलो, बाइक पनि पातलो, बाटो त्यसै, मलाई त यसरी उभारेको थियो के, मलाई त यसरी उभारेको थियो के।
त्यो बाइक चलाउनु भन्थेँ नि मैले हजुरलाई,
यो बाइक फेरि अलि ऊ भयो भने त्यस्तो बाटो छ नि त, अलि मैले झ्याप्पै अलि हाइट ऊ भेट्दैन, त्यही भएर।
स्योर लडाउँथेँ है यो बाइक चलाएको भए चाहिँ स्योर हो कि 100% छ कि छैन हजुर?
अनि कस्तो थियो तिमीले लडाउने लागेको थियो पेरे टेकेर।
होइन मैले नि धानेको थिएँ, मैले त यस्तो बल गरेर धानेको, अनि फेरि फेरि एकछिन एकछिन तिमीलाई झर्न दिएर अनि उस गरेको, तर त्यहाँ लड्न चाहिँ लड्थेन, त्यत्तिकै चाहिँ बस्थ्यो।
ल ल
तर हजुरले भएको चाहिँ स्योर एक ठाउँमा चाहिँ लडाउनु हुन्थ्यो कि।
यो बाइक त लडाउँथ्यो होला क्या, त्यही भएर मैले थाहा भएर त्यो नचलाएको नि।
अनि स्योर
यो
हामी के अरे हामी खाल्टामा पसेको खाल्टा छ भनेर कसरी बोल्नु
जे होस् हामीले चाहिँ ग्राफिक हानेर ल्यायो नि त, अनि लेगार्ड पनि नयाँ टक्क लाएर होइन, सबै बाइकलाई टक्क ह्यान्डसम बनाएर यहाँ चाहिँ ग्रिप हालेर टक्क होइन यस्तो बनाएर लिएर आएको।
खाल्टा छ
त्यही भएर नलडाम।
हामीले झन् खाल्टा परेछ है, खाल्टा लिएर मारेले
अनि त्यहाँ
कुला
अङ्कलले बोचङगाडी डाँडा डेम्पो डाँडा
त्यो के अरे बोचङगाडी थियो ठ्याक्कै भल यसरी कटेर रहेछ, त्यही राम्रो बाटो थियो, जुस्सोको त क्वाङ्गै है, यताबाट फेरि यस्तो झाडीले छेकेको थियो कि मैले स्वाटै गरेको है।
अनि ए न त गयो हामी त खाल्टामा पस्थ्यो।
ल यो तेल चाहिँ भोलि सुन्तला फाड्नको लागि त्यो है त। अब हामी चाहिँ घरतर्फ लाग्यौँ है त गाइज। हाम्रो घर चाहिँ यहीँ माथि हो कि, अब एउटा बारी कटेपछि घर आइहाल्छ। Let's see.
दाइहरूले बाइक त्यो बाइक धकाल्नु पर्छ भने किन कति राम्रोसँग आएर भिडियो गर पठाइदिनुहुन्छ ग्रुपमा।
ल गरिसक्यो क्या मस्त लाएर। कहाँ कहाँ यार ढकाल्नु पर्नेवाला बाइक लिँदै लिँदैनौँ नि हामीले यार लिएपछि टक्क लाएर।
बिग्रियो रहेछ न घरमा।
अब चाहिँ यो चाहिँ मकैबारी भइहाल्यो। यी मकै चाहिँ हाम्रो यस्तो यस्तो भइरहेछ। अब 20 दिनमा चाहिँ खाना हुन्छ होला।
ए यहाँ बिग्रियो रहेछ घरमा
ल हाम्रो घरमा चाहिँ खतरा फुलहरू फुलेको हुन्छ गाइज होइन, अनि भाउजूले चाहिँ एकदम सजाउनुहुन्छ। ल हेर्नुहोस् गाइज, हाम्रो आँगनको फुलहरू यस्तो हुन्छ गाइज, फुलको बगैँचामा फुलेर बस्छौ तिमी। यो चाहिँ हाम्रो घर भइहाल्यो होइन, गाउँको घर मस्त लाएर मस्त लिपेर राख्नु भएको रहेछ यी, मस्त लाएर आइपुग्यो।
ओ ठान।
भाउजू चाहिँ भित्र खाना खान खोज्दै हुनुहुँदो रहेछ। ल हाम्रो चाहिँ यो राई कटेज चाहिँ यहाँ छ, यस्तो छ होइन, मस्त लाएर अब चाहिँ यहाँ रेस्ट गर्छौँ।
मिलेछ बाले बनाएको।
त्यही गाइज हामी चाहिँ अलिकति टाइममै आइपुग्यो घर है गाइज। अहिले चाहिँ हामी फाइनली घर आइपुगिसक्यौँ होइन। अब चाहिँ मस्त लगाएर रेस्ट हो, अनि भोलि चाहिँ डेन्जर उस फाड्नुपर्ने हुन्छ, तलतिर सुन्तला फाड्नुपर्ने हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ do comment down below and subscribe for new update.
उयो नि लगाइदिएछ आन्टीले त्यो फुलको।
Thanks for watching. Bye bye, see you again.